घन्टी यहाँ रहेछ। ए यहाँ नाम पनि लेख्नु भएको रहेछ नि त, रिता बुढाथोकी। रिता बुढाथोकी सम्भवतः उहाँको मिसेस यानि भाउजूको नाममा जस्तो छ घन्टी रहेछ होइन, घन्टी। मिन सर हुनुहुन्छ कि हुनुहुन्न?
झ्यालै जान्छ कतादेखि।
हजुर सर, हजुर नमस्कार, हजुर नमस्कार, नमस्कार
ओ सर हजुर नमस्कार। कति अल्गो घर हो, ढाका टोपी नै झर्ला जस्तो छ त मेरो त।
हजुर।
आउनु न तल आउनु न, कुराकानी गरौँ यस्तो।
ल वेट गर्नुहोस् है, म आउँछु।
ए ल ल, घरमा को को हुनुहुन्छ यतिखेर?
यो एउटा घरमा म्याडम हुनुहुन्छ, मेरो श्रीमती हुनुहुन्छ, अनि म
ए भाउजू हुनुहुन्छ? भाउजूले मार्ने पो हुने हो कि डर पो लाग्छ।
होइन मार्नुहुन्न, किन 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 देश
अहिले बुढो हुनुभयो त, अहिले पनि बिहे गर्छु भन्नुभयो भने त आमामामा यहाँ लाइन लाग्छ होला हाम्रो मिन सरको लागि त।
मलाई त त्यस्तो लाग्दैन, मलाई त त्यस्तो लाग्दैन।
ल धेरै वर्ष बस्नुभयो है विदेश तपाईँ?
14 वर्ष चाहिँ नि, 14 वर्ष बसेँ, 14 वर्ष विदेश बसेर यो पहिला बिहा गर्दाको अलिकति
14 वर्ष है। कति नम्बरको बिहे गर्दाखेरिको हो खास?
होइन, मेरो त एउटै हो।
उहाँले भन्न खोज्नुभएको त्यति बेला कति वर्षको हुनुहुन्थ्यो भन्न खोज्नुभएको।
तपाईँ बिरामी पनि हुनुभएको थियो एकचोटि अपरेसन भनेको, ब्रेन ट्युमर,
ब्रेन ट्युमर भएर अनि अपरेसन गरेको, अनि थर्ड स्टेपको क्यान्सर छ।
अहिले ठिक भइसक्यो के छ?
मैले धेरै खर्च भयो नेपालमा, इन्डियामा, थाइल्यान्डतिरबाट नि औषधिहरू ल्याएँ गरेर अनि उपचार भयो, अहिले राम्रो छ।
कता हुनुहुन्छ?
भाउजू यता किचनमा हुनुहुन्छ कि यता भद्रको होइन कि?
ए जाउँ न त किचनमै, दुःख पो दिउँ त है तपाईँलाई हामीले। ओ भाउजू नमस्कार नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
के हो पत्तै नदिकन आउने तपाईँहरू?
हजुर हजुर, भाउजूसँग कुराकानी।
सन्चै बनाइसो पकाउँदै।
ए ठिक छ। अनि सुन्नु न, कहिलेकाहीँ छ नि मिन सरले चाहिँ चिया बनाएर खुवाउनुहुन्छ कि हुन्न हजुरलाई?
उहाँले चाहिँ पहिला बिरामी नहुनुहुँदा पहिला चाहिँ खानाहरू एकदम मिठो मिठो बनाउनुहुन्थ्यो क्या। बनाउने
मिठो बनाउनुहुन्थ्यो है, जिब्रै निल्नुहुन्थ्यो क्या कुनै बेला धेरै मिठो भएर क्या?
त्यस्तै त्यस्तै भनौँ।
म इराक गएँ, इराक 2 वर्ष बसेँ रिफ्युजी क्याम्पमा।
इराक पनि जानुभयो है?
त्यस पछाडि बिदामा आएको थिएँ, बिदामा आएपछि फेरि आबुधाबी पुलिसमा,
प्रहरी हुनुहुन्थ्यो त्यहाँ?
आबुधाबी पुलिसमा चाहिँ काम गर्ने, सिटी पुलिसमा काम गर्ने, तास खेल्न जाने, रक्सी खाने।
ए सिटी प्रहरी,
अब त्यहाँ फेरि तपाईँको चाहिँ नि फिलिपिन्सका केटीहरू, इन्डोनेसियाका केटीहरू त्यहाँ इङ्ग्लिस होइन होइन भाउजू नै भएन, केही भएन, सत्य कुरा बोल्नलाई केही भएन।
बारतिर होइन विभिन्न ठाउँमा। भाउजू यतिखेर छेउमा हुनुहुन्न होइन? सुन्नु न सुन्नु न, होइन होइन, मैले अलिकति के भन्न खोजेको भने भाउजू यतिखेर हुनुहुन्न, हामीलाई सुटुक्क बताइदिनुहोस् होइन, तपाईँलाई चाहिँ त्यस्तो प्रस्तावहरू कतिको आयो फिलिपिनो भनौँ अथवा विभिन्न देशको होइन महिला तथा युवतीहरूले कतिको प्रस्ताव गर्नुहुन्थ्यो तपाईँलाई?
हजुर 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 होइन यस्तो जसको।
यतिखेर हामी सातो बाटो आइपुगेका छौँ र समाजसेवी तथा सामाजिक अभियन्ता मिन बुढाथोकीको घरमा आइपुगेका छौँ। आज हामीले विशेष गरेर उहाँलाई सरप्राइज दिनको लागि आएका छौँ। ओहो, घरमै आइपुग्यौँ हामी। र यो घर हो समाजसेवी तथा सामाजिक अभियन्ता हुनुहुन्छ मिन बुढाथोकीको घर। साह्रै राम्रो बनाउनु भएको रहेछ घर। भन्छ है।
ठाडो गाडी लाउँदाखेरि पनि टोपी नै झर्ने खालको गर्छ त भएर। जस त्यत्रो समाज
ढाका टोपी लगाएर हेर्दाखेरि, तर उहाँको त पहिलादेखि नै धनाढ्य नै हो नि उहाँको।
यति धेरै सहयोग गर्नुहुन्छ होइन।
त्यही पनि ठिकै छ। एकचोटि घन्टी कतापट्टि छ? उतापट्टि छ कि कता छ? यता घन्टी छैन है। ओहो, यहाँ धुपीको बोट पनि रहेछ नि त, कस्तो राम्रो धुपीको बोट रहेछ। ल घन्टी यहाँ रहेछ। ए यहाँ नाम पनि लेख्नु भएको रहेछ नि त, रिता बुढाथोकी। रिता बुढाथोकी सम्भवतः उहाँको मिसेस यानि भाउजूको नाममा जस्तो छ घन्टी रहेछ होइन, घन्टी। मिन सर हुनुहुन्छ कि हुनुहुन्न?
झ्यालै जान्छ कतादेखि।
हजुर सर, हजुर नमस्कार, हजुर नमस्कार, नमस्कार
ओ सर हजुर नमस्कार। कति अल्गो घर हो, ढाका टोपी नै झर्ला जस्तो छ त मेरो त।
हजुर।
आउनु न तल आउनु न, कुराकानी गरौँ यस्तो।
ल वेट गर्नुहोस् है, म आउँछु।
ए ल ल, कुकुरहरू छ कि छैन?
ल कुकुर छ तल छ, बाँधेको छ।
ए हो, ल आउनु नि त। फेरि मलाई कुकुरदेखि साह्रो डर लाग्छ क्या, टोकेको छ पहिला, त्यही भएर।
ल ल
ल आउनु नि त तल गफ गरौँ एकछिन है। मिन सर यतिखेर घरमै हुनुहुँदो रहेछ। हामी यताबाट देखाउनेछौँ उहाँको। यो समाजसेवी मिन बहादुर बुढाथोकीको घर।
कतादेखि
यहाँ मन्दिर पनि रहेछ नि त सर, हेर्नु त। दामी मन्दिर रहेछ त। ल जाउँ त, आइसक्नु भयो। ल
पुरै रुखहरू पुरै रोपेर राख्नुभएको रहेछ।
कस्तो राम्रो गेट आइसक्नुभयो।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुँदो रहेछ।
के छ हजुर, नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार Suraj sir, long time no see भयो सुरज सर, ल Welcome.
के छ, ठिक छ नि? यो एकचोटि लगाइदिउँ न ल, कुराकानी गरौँ एकछिन, यो लगाइदिउँ न। ए ल पख्नु है, अलिकति मिलेन।
ए ल हस् हस्
ए ल भयो।
हस् हुन्छ ल नमस्कार, ल आउनुहोस्।
अनि सन्चै हुनुहुन्छ?
यही हो एउटा घरमा म्याडम हुनुहुन्छ, मेरो श्रीमती हुनुहुन्छ, अनि म दुईजना।
घरमा को को हुनुहुन्छ यतिखेर? ए भाउजू हुनुहुन्छ? भाउजूले मार्ने पो हुने हो कि डर पो लाग्छ।
होइन मार्नुहुन्न, किन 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 मार्नु?
एकैचोटि क्यामेरा बोकेर आउँदाखेरि
होइन, हामी त ब्लग बनाउँदै आएका थियौँ।
हजुर हजुर
अनि यो तपाईँको घर नजिकैको बाटो पऱ्यो, अनि यसो मिन सरलाई पनि नभेटेको लामो समय भयो
हजुर आउनुपर्छ नि सर, बेला बेलामा यसो सम्झेर आउने गर्नुपर्छ, राम्रो कुरा हो।
र घर त यो ठाउँलाई के भन्छ मिन सर खास?
अब छैन नि यो बुढाबुढी मात्रै ठ्याक्कै। यो ललितपुरको यो चाहिँ सातो बाटो बाफल, बाफल भन्छ।
बाफल है। ल जाउँ न त एकचोटि भित्र जाउँ।
हस् हुन्छ, आउनुहोस् ल।
गाडी पनि राम्रो रहेछ नि त तपाईँको, होइन?
यो बुढो मान्छे चढ्ने गाडी भयो।
अहिले बुढो हुनुभयो त नचाहिने कुरो
बुढो भयो नि हजुर, यी छोराछोरीले छोडिसके अब देश।
अहिले बुढो हुनुभयो त, अहिले पनि बिहे गर्छु भन्नुभयो भने त आमामामा यहाँ लाइन लाग्छ होला हाम्रो मिन सरको लागि त।
मलाई त त्यस्तो लाग्दैन, मलाई त त्यस्तो लाग्दैन।
ल जाउँ न त भित्रै जाउँ।
ए यही हो है, ल आउनुहोस् जाउँ।
ल हजुर हजुर। के छ नयाँ नौलो? हिजो आज अलिकति मिडियाबाट पनि टाढा हुनुभयो तपाईँ, सबैलाई माया मार्नु है क्या हो?
के हो? होइन त्यस्तो होइन, अलिक गर्मी पनि छ, गर्मी मौसमका कारणले।
हजुर हजुर।
अनि साथीभाइहरूसँग कल कुरा भइरहन्छ। ल आउनुहोस् जाउँ है। यस्तै छ है।
जस राम्रो घर बनाउनु भयो रहेछ।
यो धेरै दुःख गरेर देश विदेश होइन, 14 वर्ष चाहिँ नि, 14 वर्ष बसेँ,
हजुर हजुर। धेरै वर्ष बस्नुभयो है विदेश तपाईँ? 14 वर्ष है।
14 वर्ष विदेश बसेर यो बनाएको।
यो तपाईँले राम्रो कुरा गर्नुभयो नि, हुनु पनि हो नि।
हजुर म हजुर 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 होइन म त यस्तै छ है।
किन भन्नु न, कतिपय समाजसेवीहरूको घर देखाउँदाखेरि नि गलत अर्थ लगाइदिन्छ क्या मान्छेले।
ल आउँ माथि आउँ,
ल हुन्छ, जाउँ न त, बोन्सोरमा जाउँ। तलबाट हेर्दा त तपाईँको घर छ नि, धागा टोपी नै झर्ला जस्तो लाग्यो मेरो त।
यस्तै छ है। हजुर धन्यवाद,
ठाडो परेर हेर्दाखेरि, ठाडो शिर लाएर हेर्दाखेरि टोपी झर्ला कि।
प्रशंसा गरिदिनु भयो, धन्यवाद। यहाँ बुद्ध भगवान्को छ।
ए गौतम बुद्धको।
ल यतातिर यो 3 तला, 3 3.5 3.5 तला।
यो कति तलाको घर हो सर यो? 3 तला है। माथि चाहिँ के छ यहाँभन्दा माथि? छतमा जाउँ न एकचोटि बरु,
हेरौँ जाउँ जाउँ,
ल हजुर अगाडि
छतबाट हेरौँ न यहाँको कस्तो देखिनु हो।
ल आउनुहोस्। यहाँ बडो रमाइलो छ के, खुल्ला ठाउँ छ एकदम।
हजुर हजुर।
यहाँको चाहिँ नि हावा मजाको छ। यता चाहिँ नि पूजा कोठा छ, यता यसो पाहुना आयो भने यता चाहिँ नि यसो गाउँघरबाट पाहुनाहरू आउँछन्, अनि बेड बिस्ताराहरू हालेर राखिदिएको छु।
ए ए पाहुना कोठा। ए एकचोटि जाउँ न भित्री हेरौँ न।
यता चाहिँ यहाँ धेरैजना पाहुनाहरू
गेस्ट रुम है। ओहो, यहाँ त तपाईँकोमा त हामी पनि पाहुनै आउनु पर्ला जस्तो छ, ठाउँ पनि राम्रो रहेछ।
आउनुभयो भने यहाँ सुताइदिने हो नि। यता हेर्नु न, यहाँ आकाश जस्तै बनाएको छ।
टक्कसँगले स्लिङ खाएर
ल मिन सरको माथिको पाहुना रुम, कार्पेट पनि कस्तो राम्रो हाल्नु भएको रहेछ यहाँ।
टक्कसँग यो चाहिँ
कति तातो हो यो त,
हजुर यहाँ माथि भएकोले गर्दाखेरि तातो हुन्छ यहाँ।
जाडो मौसममा त तातो हुने रहेछ है।
ल यता
छतमा जाने चाहिँ बाटो रहन्छ क्या हो?
छतमा यताबाट
ए यताबाट जानु मिल्छ?
हजुर
ल जाउँ त एकछिन हेरौँ कहाँ कहाँ देखिँदो रहेछ यहाँ हेरौँ।
ल आउनुहोस्।
ओहो उज्यालो।
के यहाँ फुलहरू रोपेको छ।
हजुर हजुर।
अब यहाँ रमाइलो छ। ऊ त किस्ट हस्पिटल यहाँ नजिकै,
ए किस्ट हस्पिटल है यता।
किस्ट हस्पिटल, यता बिएनबी हस्पिटल,
ओहो दुईवटा हस्पिटलको बिचमा तपाईँ, किस्ट हस्पिटल यहाँ, यता चाहिँ बिएनबी हस्पिटल।
नजिकै बस्छ त
ए अँ कहाँनिर औँलाले देखाइदिनुहोस् त कतापट्टि पर्छ।
बिएनबी त्यहाँनिर। अनि ऊ त्यो जुन पोल छ नि त्यो त्यसकै उतापट्टि पर्छ बिएनबी हस्पिटल।
ए अँ ए बिएनबी हस्पिटल। यो अगाडिको बाटो चाहिँ कहाँको हो यो?
यो बाटो यो जग्गा चाहिँ गुठीको जग्गा हो, अहिले खाली छ।
ए
अब कति वर्षसम्म खाली रहने हो यो, अब गुठी क्या अरे भन्छन्।
पहिला कति वर्ष भयो सर तपाईँले घर बनाउनु भयो,
यो घर बनाएको मैले बनाएको, यो किनेको, मैले बनाएन, किनेको।
किन्नुभएको? धेरै लाग्यो होला है पैसा त।
धेरै पैसा धेरै लाग्यो
आहा, हामीले त सम्झिन पनि नसकिने भयो अहिले त पैसा।
होइन नि हजुर, कहाँ हुन्छ गरिबको झुप्रोमा।
होइन नि, पैसाको महत्त्व हामीलाई थाहा छैन।
के छ यतातिर
एकचोटि माथि पनि जाउँ न, एकचोटि कहाँबाट देखिँदो रहेछ हाइट।
हो, लु जाउँ त आउनु।
ए माथि पनि जाउँ न, माथि तपाईँको आज तपाईँको घरको आज विशेष निगरानी तपाईँको घरलाई हामी दर्शक माझ देखाउनेछौँ।
माथि ट्याङ्की हो, हो ल
किन भन्दा कतिपय होइन आम दर्शक श्रोतालाई थाहा हुँदैन नि त।
हो नि, हो
किन भन्दा मिनबहादुर बुढाथोकी कस्तो ठाउँमा बस्नुहुन्छ, के छ होइन, उहाँको अवस्था हामीले वास्तवमा देखाउनु खोजे हो, त्यसलाई अन्यथा नलिनु होला दर्शकबिन।
ठिक छ त। यहाँ
यति धेरै समाजसेवा गर्नुहुन्छ, यति धेरै सहयोग गर्नुहुन्छ।
ए
तर तपाईँ पनि एउटा कुरो अचम्म लाग्छ क्या मिन सर, कतिपयले छ नि पैसा उठाएर सहयोग गरेको भन्छन् होइन, तर तपाईँले चाहिँ आफ्नै गोजीको सहयोग गरिदिनुहुन्छ क्या।
होइन, मैले अब फरक छ नि त, पाटो फरक छ, अलिकति पाटो फरक छ।
यो चाहिँ के हो? सोलर?
यो सोलर हो, यो पानी
ए ए तातो पानीको लागि है।
तातो पानीको लागि। हेर्नु न कति राम्रो छ यहाँ टोल, यहाँबाट कस्तो राम्रो देखिन्छ हेर्नु त।
यहाँको छरछिमेकी पनि राम्रो हुन्छ होला सबैजना।
यहाँ बसोबास सबै मिक्स छ, पूर्व पश्चिम सबैतिरका, अनि जात जाति सबै किसिमका
चार जाति 36 वर्ण भन्छ नि।
वर्ण, त्यो खालको समाज छ यहाँ, राम्रो छ एकदम मिलेर बसेको है।
हुन्छ जाउँ त तल अब यसो। ओहो, यहाँबाट पो राम्रो देखिँदो रहेछ हौ। यता पानी आउला जस्तो छ त, उता पानी परेर हो क्या?
हो त, अनि पुरै त्यहाँ।
यो साइड चाहिँ कुन ठाउँ पर्यो?
यो साइड भनेको यो माथि लुबु लामाटार हुँदै यतातिर यो भटे डाँडाहरू पनि, भटे डाँडा होला हौ त्यो
लुबु। ए भट्टे डाँडा। ए
माथिको।
जोस् सेटल भइसक्नुभयो तपाईँ।
यहाँ सबै यहाँ छेत्री बाहुन राई लिम्बू सबै किसिमका नेवार समुदाय सबैसँग।
भाउजू चाहिँ कता हुनुहुन्छ?
भाउजू तल हुनुहुन्छ, बाबुहरू बाहिर, बुढो भयो, दुःख पाइयो।
तल? ल जाउँ न त एकचोटि भेटौँ उहाँलाई। अहिले बुढो हुनुभयो त। यो टाउकोमा तपाईँको खत रहेछ नि, के भएको सर यो?
सुरज सर, यो म बिरामी भएर
यो खत कत्रो खत देखेँ कि मैले।
यो बिहान बिहान यो गढ यहाँ खत छ, यो अपरेसन गरेको,
के भएको? अपरेसन भयो है? तपाईँ बिरामी पनि हुनुभएको थियो एकचोटि अपरेसन भनेको, ब्रेन ट्युमर।
ब्रेन ट्युमर भएर अनि अपरेसन गरेको, अनि थर्ड स्टेपको क्यान्सर छ।
अहिले ठिक भइसक्यो के छ?
मैले धेरै खर्च भयो नेपालमा, इन्डियामा, थाइल्यान्डतिरबाट नि औषधिहरू ल्याएँ गरेर अनि उपचार भयो, अहिले राम्रो छ।
अहिले राम्रो छ है।
5 वर्ष भइसक्यो अपरेसन गरेको, राम्रो छ।
ओहो, अहिले कतिको दुःख दिन्छ अपरेसन पछि पनि?
अहिले अपरेसन पछाडि मलाई धेरै सोचेको भन्दा धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ।
धेरै राम्रो भएको छ है।
पहिला त यो प्यारालाइसिसै भएको थियो राइट साइडमा, राइट साइडको प्यारालाइसिस भएको थियो, पछि सब ठिक ब्यालेन्समा आयो, राम्रो भएको छ।
यो खुट्टा पुरै राइट साइडको? ए ठिक हुन्छ रहेछ होइन।
हजुर, साथीभाइको हजुर।
जस्तो कतिपय मान्छेहरूलाई छ नि, हाम्रो यो भिडियोबाट केही शिक्षा पनि मिलोस् भन्ने हाम्रो मान्यता रहन्छ सधैँ होइन। कतिपय व्यक्तिहरूलाई यस्तै तपाईँलाई जस्तै सुरुवातका सुरु सुरुमा भर्खर सुरु भएको छ भने उहाँहरूलाई पनि त्यस्तो छ भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँलाई चाहिँ के भनेदेखि म चाहिँ बिराम लुकाउँदिनँ पनि होइन, नलाग्नु पर्छ लागिहाल्यो, बिराम मलाई मात्रै होइन सबैलाई लाग्छ।
आत्तिनु हो,
तर यो क्यान्सर भन्दैमा मरिहालिन्छ, गइहालिन्छ, निको हुँदैन भन्ने खालको कन्सेप्ट हुन्छ नि मान्छेमा, अनि आत्तिने, अब मरिन्छ डराउने, यो नगर्नुपर्ने रहेछ।
डराउने होइन।
बिरामलाई जित्नलाई एउटा आत्मशक्ति हुनुपर्ने रहेछ होइन। र म चाहिँ अहिले पनि अब मलाई त ब्रेन ट्युमर भएको, लेफ्ट साइडमा ब्रेनमा चाहिँ ट्युमर अपरेसन, हजुर हजुर।
हुन्छ, घाम भयो, अलिकति भित्रै छिरौँ न। यहाँ मेरो हाम्रो फेरि।
अनि त्यस पछाडि अब यो ब्रेन ट्युमरको अपरेसन बिएनबी हस्पिटलमा गरियो, गरेपछि अनि त्यस पछाडि
हजुर हजुर हजुर, कतिको खर्चालु हुँदो रहेछ सर यो?
एकदम सबैभन्दा खर्चालु है यो चाहिँ मैले यो म दुबई बस्दाको हिरो थिएँ नि,
ए
ओहो,
यो दुबई आबुधाबीको यो भवन
ओहो,
नचिनिने रहेछ नि त त्यति बेलाको त।
हेर्नु त है, यो पहिला बिहा गर्दाको अलिकति
कति नम्बरको बिहे गर्दाखेरिको हो खास?
होइन, मेरो त एउटै हो, एउटै।
उहाँले भन्न खोज्नुभएको त्यति बेला कति वर्षको हुनुहुन्थ्यो भन्न खोज्नुभएको।
झन्डै कुरा बिग्रे, झन्डै बिग्रेछ कुरो।
कुरो कुरो यो सानो हुँदा बाबुहरूको यो आबुधाबीमा म्याडमलाई नानीलाई लिएर गएको थिएँ त्यतिखेर छ है।
यता पनि फोटो। कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
हजुर,
कति वर्षको उमेर हुनुहुन्थ्यो बिहे गर्ने क्रममा?
बिहे गर्ने क्रममा चाहिँ अब म 22 वर्षको थिएँ।
ए अहिले कति पुग्नुभयो भन्न मिल्छ?
बस्नु सुरजजी यता,
खै त भाउजूलाई भेटौँ न एकलट, कता हुनुहुन्छ?
भाउजू यता किचनमा हुनुहुन्छ कि यता भद्रको होइन कि?
ए जाउँ न त किचनमै, दुःख पो दिउँ त है तपाईँलाई हामीले।
ए नमस्कार नमस्कार नमस्कार।
ओ भाउजू नमस्कार नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
के हो कतै नदिकन आउने तपाईँहरू?
हजुर हजुर, भाउजूसँग कुराकानी गरौँ।
सन्चै।
यो बोक्नुहोस् त एकचोटि, एकैछिन हातमै बोक्दा हुन्छ।
हजुर
ए हुन्छ।
सन्चै हुनुहुन्छ भाउजू?
अँ सन्चै, तपाईँ त धेरै पछि आउनुभयो नि त।
एक वर्षपछि ठ्याक्कै।
अँ, ठ्याक्कै एक वर्ष भयो। म त यहाँ चिया बनाउन लगाएको टिकटक हेर्दै, अहिले अब फेरि टिकटकको जमाना, यसो पकाउँदै।
के बनाउनु भयो यो चिया? ए ए ठिक छ। अनि सुन्नु न, कहिलेकाहीँ छ नि
हजुर।
मिन सरले चाहिँ चिया बनाएर खुवाउनुहुन्छ कि हुन्न हजुरलाई?
उहाँले चाहिँ पहिला बिरामी नहुनुहुँदा पहिला चाहिँ खानाहरू एकदम मिठो मिठो बनाउनुहुन्थ्यो के, अनि
एक दिन
हजुर हजुर,
उहाँले बनाइराख्नुहुन्थ्यो।
सुरजजीलाई बोलाउनु पर्छ।
हो र?
अनि त्यसपछिबाट अहिले चाहिँ उहाँको अपरेसन गरेपछि चाहिँ हुँदैन, यो धुवाहरूमा आगोको छेउमा बस्नु नहुने भएकोले गर्दाखेरि अहिले चाहिँ उहाँले बनाइछिन्न, नभए पहिला त मिठो बनाउने हो।
अँ ए मिठो बनाउनुहुन्थ्यो है, जिब्रै निल्नुहुन्थ्यो कि कुनै बेला धेरै मिठो भएर क्या?
अँ अँ, त्यस्तै त्यस्तै भनौँ जस।
सजावट पनि कस्तो मजाले मिलाएर गर्नुभएको रहेछ नि त भाउजूले, किचन क्या राम्रो।
होइन, त्यो सजाउनु त्यस्तो त खासै केही छैन, त्यस्तो त केही होइन। होइन, त्यस्तो थाहा नै नपाइकन आउनुभएछ तपाईँ त, कोही पत्तै नदिकन।
हजुर हजुर। ए होइन, हामी त्यत्तिकै यो बाटोबाट जाँदै थियौँ, जाने क्रममा मिन सरसँग एकचोटि भेटौँ न त, लामो समय पनि भयो नभेट भएको भनेर एकचोटि उहाँलाई झुक्क्याएर आएको क्या।
हजुर।
खास हामी फोन पनि गरेका थिएनौँ हामीले आउँदैछौँ भनेर।
ए ए त्यही त, मलाई थाहा नै थिएन, त्यही भएर मैले दुईजनालाई मात्रै चिया बनाइरहेको थिएँ।
हो र? होइन, ठिक छ।
हजुर।
ल हुन्छ, हामी उतातिर सरसँग एकछिन कुराकानी गर्छौँ है त।
ल हुन्छ, हस् हस्, बस्दै गर्नु, म अब सबैलाई भन्छु।
हुन्छ, यो बोक्नु ल सर एकछिन। ए त्यो म काट्छु, टेन्सन लिनु पर्दैन।
हस् हुन्छ।
ल जाउँ त्यता। ल सर एकचोटि अब बसेरै कुराकानी गरौँ नि त।
ए हुन्छ, बसौँ बसौँ न, यता यता बसौँ।
ल कता बस्नु त? त्यो तपाईँले त्यो पहिला मलाई भन्नुभएको थियो नि एकचोटि, घरमा त मेरो धेरै मेडलहरू छ, त्यो के सम्मानहरूको भनेर एकचोटि हेर्न मिल्छ त्यो?
ए यतातिर आउनुहोस् न ल।
ल सम्मानहरू। दर्शक पनि यतिखेर हामी मिनबहादुर सरको सम्मान पनि हामी हेर्नेछौँ।
सम्मान
उहाँको सम्मान, उहाँलाई सम्मान गरिएको धेरै कुराहरू छ भन्नुभएको थियो हामीलाई।
यहाँ यसो दुःखले सजाएर राखेको छ। अँ अँ
ओहो, कति धेरै रहेछ है सम्मान गरेको कुराहरू पनि। तर एउटा कुरो थाहा छ, यो पैसाले किन्न सकिँदैन नि मिन सर।
होइन सकिँदैन, यो धेरै मिहिनेत गरेर होइन, यो चाहिँ सम्मान गरेको विभिन्न सङ्घ संस्थाहरू होइन, अनि विभिन्न ठाउँका मेयरहरू, उपमेयरहरू, विभिन्न सङ्घ संस्थाले दिएको गरेको चिज हो।
हजुर हजुर।
किताबहरू पनि छ।
राम्रो, जस यो खुसीको कुरो हो नि त, पैसाले किन्न नसक्ने हो क्या सम्मान भनेको, होइन?
हो हजुर हजुर हजुर। यो मेडलहरू पनि टन्नै छ।
केमा जित्नु भएको कि फुटबल खेलमा हो कि?
म ब्याडमिन्टन पनि राम्रो खेल्थेँ, अनि अब पहिला त गेम पनि खेलेको, त्यस्तै त्यस्तै।
हजुर हजुर। ल बसेरै कुराकानी गरौँ त, तपाईँको यो पनि हेऱ्यौँ।
हुन्छ हुन्छ ल आउनुहोस्।
कोठा चाहिँ जस राम्रो रहेछ तपाईँको, ल इन्ट्रेस्टिङ छ।
पहिला यो यसो पाहुनाहरू आउँदा
पाहुना, यो पनि पाहुना
यहाँ यसो चाहिँ सुरज सरहरू आउँदाखेरि बस्नको लागि होइन,
जस राम्रो छ। ओहो, हाम्रो त नाकै ठुलो भयो त हौ। ल
पाहुनाहरूलाई विशेष सम्मान गर्नुपर्छ अरे भन्छन् नि त, त्यही भएर ल बसौँ बसौँ।
अँ ल तपाईँ यता चाहिँ बस्नु न त।
हस् ल बस्नुहोस्।
ल ल बस्नु नि त, भुवन सर बस्नुहोस्।
हजुर
ल के छ नयाँ नौलो? हिजो आज अलिकति मिडियाबाट पनि टाढो भइहाल्नु भयो।
नयाँ नौलो हजुर होइन, त्यस्तो त होइन, तर अब अलिक गर्मी गर्मी छ, अनि त्यति फेरि म अहिले कस्तो भयो भने यो बाबुहरू बाहिर गए, अनि अलिकति एक्लो छु।
गर्मी छ है। घरमा त दुईजना मात्रै हुनुहुन्छ क्यारे होइन अहिले?
ऊ म्याडम र म मात्रै।
लाग्दैन कहिलेकाहीँ त दिक्क लाग्दैन?
होइन, यो एउटा भनाइ छ नि त, अब केही वर्षपछि प्रत्येक घरमा चाहिँ दुईजना बुढाबुढी मात्रै रहन्छन्, युवा जति सबै विदेशतिर हुन्छन् भन्ने जस्तै भयो क्या। मेरा पनि दुईवटा छोरा, अब दुइटै बाहिर, अब पढ्छु केही गर्छु भनेपछि आफूलाई पनि के लाग्ने भने होस् न त।
कुनै बेलामा तपाईँको पनि त बुवा मम्मीले तपाईँलाई विदेश पठाउनु भएको थियो होइन?
विदेश पठाउनु भयो, तर हामी चाहिँ कस्तो भने त्यतिखेर अब भनौँ न रोजगार नभएर देशमा केही गर्न सकिएन होइन, एउटा चाहिँ केही गर्न त्यहाँ चाहिँ नि उपाय नै भएन कि देशमा।
14 वर्ष बाहिर बस्नुभयो।
त्यस पछाडि चाहिँ नि अब केही गरौँ भनेर विदेश गइयो। त्यतिखेर म इराक गएँ।
इराक पनि जानुभयो है?
इराक 2 वर्ष बसेँ रिफ्युजी क्याम्पमा। त्यस पछाडि बिदामा आएको थिएँ। बिदामा आएपछि फेरि आबुधाबी पुलिसमा,
ए प्रहरी हुनुहुन्थ्यो त्यहाँ?
आबुधाबी पुलिसमा चाहिँ काम गर्ने, सिटी पुलिसमा काम गर्ने अपर्च्युनिटी मिल्यो।
ए सिटी प्रहरी।
त्यस पछाडि त्यहाँ गएँ। त्यतिखेर जाँदा पनि यहाँ खर्च धेरै क्या, मेन पावर एजेन्सीहरूले पैसा धेरै लिने। अब म 2006मा गएको, 2006मा जाँदाखेरि
तपाईँ र म लगभग उस्तै बेलामा गएछौँ त।
6 लाख रुपियाँ।
म बहराइनमा 2005को एन्डिङमा गएको थिएँ कि।
ए म आबुधाबी जाँदाखेरि तपाईँको 2006मा जाँदाखेरि तपाईँको 6 लाख रुपियाँ तिरेर गएको।
6 लाख। स्यालेरी चाहिँ कति हुन्थ्यो नि?
स्यालेरी त्यतिखेर 1.5 लाख रुपियाँ।
आमामा है, त्यो बेला त पैसाको पनि महत्त्व थियो नि, खास भन्नुपर्दा खासै महँगाई पनि थिएन।
त्यही भएर त आज यो यसो घर यहाँ बास बस्ने बनाउन सकियो त। त्यतिखेर उता लोन सोन पनि दिन्थ्यो पुलिसलाई, अनि त्यहाँबाट त्यो लोन सिस्टम पनि थियो, राम्रो राम्रो थियो जब त्यहाँ चाहिँ नि सरकारी जब हो।
ए लोन पनि दिन्थ्यो है त्यतिखेर?
धेरै जे होस् नेपालीहरू पहिला 500को थियो होइन कोटा, 500 जनाको। अब अहिले चाहिँ बढाएर कति 1500, कति 1500 2000। धेरै नेपाली युवा भाइ बहिनीहरूले चाहिँ अबुधाबी पुलिस अन्तर्गत चाहिँ अहिले काम पाउनु भएको छ। राम्रो छ जब। तर चाहिँ त्यहाँ पहिला चाहिँ हामी जाँदा चाहिँ पुलिसै चाहिँ मा जब गर्नु पर्थ्यो, पुलिसकै ड्रेस लाउने, हतियार बोकेर होइन। अहिले चाहिँ कम्पनी सिस्टम गराइदिएर चाहिँ
तपाईँहरूलाई हतियार बोक्ने मात्रै दिन्थ्यो कि चलाउन पनि एलाउड थियो, के थियो खास त्यो?
चलाउनु त त्यहाँ आवश्यकै पर्दैन, आवश्यक परे त चलाउने हो, तर त्यहाँ
हो, त्यसो भए त एक प्रकारले भाँडाकुटी जस्तै भएछ त, भाँडाकुटी बोकेर हिँडेको छ।
होइन, त्यहाँ कुनै किसिमको समस्या नै छैन नि। त्यहाँको कुनै सिस्टम राम्रो छ, नियम कानुन कडा छ, त्यहाँ फटाइ कसैले गर्दैन होइन।
अँ त्यो पनि हो, त्यो पनि हो।
धेरै जसो चाहिँ नि एमएससी र अनि दरबार गार्डहरू सबै नेपाली पुलिसबाटै यो गर्ने होइन। त्यो भएकोले गर्दाखेरि त्यहाँ सुरक्षित छ, एकदम सुरक्षित छ। त्यहाँ कसैले कसैलाई हातपात गर्दैन, नराम्रो बोल्दैन, त्यहाँको सिस्टम राम्रो छ। अब यहाँ हाम्रोमा हेरेर त उहाँ त तपाईँको नि हामी अब राजासँग बस्यौँ नि, शेख खलिफासँग बस्यौँ, उहाँ बितेर जानुभयो, शेख हमदानसँग, शेख सुल्तानसँग बस्यो, उहाँ पनि बितेर जानुभयो अहिले। शेख सेब्बसँग बस्ने त्यहाँको चाहिँ अहिले गृह।
तपाईँको त्यति बेलाको त्यो हुन्छ नि आर्मी ड्रेस लगाएको फोटोहरू छ हामीसँग?
फोटो त छ, फोटो छ भन्दा पनि म त त्यतिखेर जिमसिम गर्थेँ होइन, जिमसिम गर्थेँ धेरै।
ए ल, हामी फ्रेममा राख्नेछौँ होइन। हजुर हजुर।
अब जे होस् राम्रो
जस पैसा तपाईँले कमाउनु भयो त्यसलाई सही सदुपयोग गर्नुभयो नि त।
घरमा अब जे होस् महिनै पछि पैसा पठाइन्थ्यो। अब यहाँ हजुर
तर यहाँ अहिले छ नि पछिल्लो समय एकदम विकृतिहरू आएको भनेर चाहिँ समाचारहरू आइरहेका छन् क्या। जस्तो मैले भन्न खोजेको आफ्नो घर परिवारको समस्या दुःख परेर विदेश जाने होइन, विदेश गइसकेपछि त्यहीँको रहनसहनमा भुलेर विभिन्न महिला तथा युवतीहरूसँग भनौँ न सम्बन्ध बनाएर होइन, घर परिवार चटक्कै बिर्सेर पैसा सबै उतै सक्ने अनि पछि खाली हात आउने होइन, कतिपय
हजुर के हजुर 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 होइन त्यस्तो छ। अझै पनि हामीसँगै चाहिँ उता गएका साथीहरू कतिपय चाहिँ अब भनौँ न उतै नै यता आउने अवस्था छैन। त्यो बेलामा कस्तो भने मेरो घर छ, परिवार छ, स्वास्नी छोराछोरी छन्, मैले केही गर्नुपर्छ, म केही गर्नको लागि पैसा कमाउनको लागि विदेश आएको हो भनेर चाहिँ नि सोच्ने मान्छेहरूले त्यहाँ बसेर केही गरेको छ हेर्नुहोस्।
हो।
तर त्यहाँ पनि त सबै कुरा पाइन्छ, त्यहाँ पनि जुवा खेल्न पाइन्छ, तास खेल्न पाइन्छ, रक्सी खान पाइन्छ होइन। मेरो अपरेसन भएको बेलाको फोटो चाहिँ यो हो, यो ट्युमरको अपरेसन भएको बेलाको, यो 5 वर्ष पहिला भएको।
ए कति वर्ष पहिला भएको यो? एकचोटि देखाइदिनुहोस् त।
यो चाहिँ बेड भर्ना आइसियुमा भएको बेला हो।
ए
यो चाहिँ अब तपाईँको के छ भने अपरेसन भएकै बेलाको चाहिँ यहाँ छ मसँग। ए अपरेसनबाट निकालिसकेपछिको
ओहो,
यस्तो छ होइन।
धेरै गाह्रो हुन्छ है यो त।
9 घन्टा अपरेसन गरेको बिएनबीमा 9 घन्टा।
ओहो, 9 घन्टा।
यहाँ अबुधाबी पुलिसको फोटो पनि एउटा यस्तो।
ल ठिकै छ, त्यो अहिले पछि गरौँ ल होइन।
हजुर
जस्तो अब हिजो आज चाहिँ के गर्दै हुनुहुन्छ पेसाले चाहिँ होइन?
ए अबुधाबी पुलिसमा जागिर खाँदाको।
ए अबुधाबी प्रहरीमा आउँदाखेरि ल देख्यौँ हामीले। अब छ नि हिजो आज के गर्दै हुनुहुन्छ पेसाले चाहिँ हिजो आज?
हजुर। पेसाले अब मेरो चाहिँ के थियो भने यहाँ गाडीको सोरुम थियो, अनि आएर उता विदेशबाट आइसकेपछि म आउने पनि थिइनँ क्या खास, छोडेर जागिर राम्रो थियो, अनि पछि बच्चाहरूलाई उतै सेटल गरेर आउनु पर्ला भन्ने सोच थियो। फेरि बिरामी भयो, अचानक बिरामी भएँ, बिरामी पत्तो लाग्न सकेन। उहाँ पनि धेरै चेक गराएँ, ट्युमर रहेछ ब्रेनमा, अनि त्यहाँ पत्तो लागेन।
ए
अनि नलागेपछि अनि त्यहाँ ढल्ने बेला बेलामा
भनेपछि दुबईको जस्तो विकसित राष्ट्रमा पनि पत्ता लागेन तपाईँको त्यतिखेर है?
अब हाम्रो इन्सुरेन्स कार्ड हुन्थ्यो, त्यो आधारमा चेकअप धेरैचोटि चेकअपहरू गराइयो, साथीहरूले धेरैचोटि हस्पिटल पुर्याउनु हो, यही हो भनेर चाहिँ पत्तो लगाउन सकेन।
पत्ता लागेन।
त्यस पछाडि मैले त्यहाँ छोडेर म निस्केँ अनि घर आएँ। घर आइसकेपछि मैले लगभग लगभग काठमाडौँका बाँसबारी न्युरो, अन्नपूर्ण न्युरो, ग्रान्डी, नर्बिक, बयदा, बिएनबी चाहिँ हेम्स चाहिँ मेडिसिटी सबै हस्पिटलमा देखाएँ, कहीँ पनि पत्तो लागेन।
पत्तै लागेन।
कहीँ पत्तो लागेन है यो ब्रेन ट्युमर छ भनेर।
ब्रेनको। ल यतिखेर लगभग ठिक पनि भइसकेको अवस्था छ होइन।
धेरै दुःख पाइयो, धेरै दुःख पाइयो होइन। अहिले चाहिँ जे होस् अनि पत्तो लाग्यो।
अब अलिकति अन्तिममा पनि छौँ, अब कार्यक्रमको अन्तिममा छौँ होइन, त्यसपछि हामी जानेछौँ।
हजुर हजुर हजुर
अब मलाई एउटा प्रश्न के गर्नु मन लाग्यो भने नि हजुरलाई, जस्तो विदेशमा कमाउनको लागि कतिपय व्यक्तिहरू जानुहुन्छ, कतिपयले घर परिवारलाई चटक्क बिर्सेर होइन उतैतिर विवाह गर्ने, भनौँ न नेपालीहरूले चाहिँ अर्काको देशको महिलाहरूसँग सम्बन्ध बनाएर उतै विवाह गर्ने प्रचलनहरू हामी देखिरहेका छौँ र यतापट्टि चाहिँ स्वास्नी छोराछोरी रोएर रोडमा होइन खान नपाएको अवस्था पनि हामीले देखिरहेका छौँ होइन।
हजुर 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 धेरै छन्। हो अँ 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 धेरै समस्याहरू आइरहेछ अहिले।
जसले चाहिँ त्यस्तो काम गरिराख्नु भएका छ त्यस्ता भाइ भनौँ अथवा दाजुभाइ तथा होइन, उहाँलाई के छ तपाईँको सल्लाह र सुझाव अन्तिममा है, अब छोटो विषयमा?
हजुर हजुर। सुरुमा कस्तो हुन्छ भने नि, सुरुमा कस्तो छ भने यहाँ घर परिवार बुवा आमा श्रीमती छोराछोरीले एकदम सपोर्ट गरेर विदेश पठाएको हुन्छ। विदेश गएको छोराले केही गर्ला, केही कमाउला, पठाउला र यहाँ बालबच्चालाई राम्रो गरौँला भन्ने सपना देखेको हुन्छ होइन। अफकोर्स यो सबैको कुरा हो।
हजुर
र अर्को कुरा के हुन्छ भने उहाँ गइसकेपछि के हुँदो रहेछ भने नि, यहाँको दुःख बिर्सिने, अनि श्रीमतीको दुःख बिर्सिने, बालबच्चा छन् भनेर बिर्सिने, अनि त्यस पछाडि चाहिँ नि बुवा आमाको दुःख कति गरेर हुर्काउनु भयो, बढाउनु भयो, पठाउनु भयो, 1-2 लाख 2-4-5 लाख खर्च गरेर पठाउनु भयो, त्यो कुरा कतिपय साथीहरूले मनन गरेर हिजो हामीले के गर्यौँ त भन्दाखेरि मेरो घरमा श्रीमती छ है, मेरो बच्चा छ है, मैले पढाउनु पर्छ है, मेरो जिम्मा, म एउटा जिम्मेवारी व्यक्ति है भनेर सोच्यौँ र केही गऱ्यौँ होइन।
हो।
तर कतिपय साथीहरू चाहिँ त्यहाँ कस्तो भने कति तास खेल्न जाने, रक्सी खाने होइन। अब त्यहाँ फेरि तपाईँको चाहिँ नि फिलिपिन्सका केटीहरू, इन्डोनेसियाका केटीहरू, त्यहाँ इन्डियन, बङ्गाली होइन, होइन भाउजू नै भएन, केही भएन, सत्य कुरा बोल्नलाई केही भएन।
बारतिर होइन विभिन्न ठाउँमा। तपाईँलाई चाहिँ आज होइन भाउजू यतिखेर छेउमा हुनुहुन्न होइन, सुन्नु न होइन मैले अलिकति के भन्न खोजेको भने भाउजू यतिखेर हुनुहुन्न, हामीलाई सुटुक्क बताइदिनुहोस् होइन, तपाईँलाई चाहिँ त्यस्तो प्रस्तावहरू कतिको आयो फिलिपिनो भनौँ अथवा विभिन्न देशको होइन महिला तथा युवतीहरूले कतिको प्रस्ताव गर्नुहुन्थ्यो तपाईँलाई?
हजुर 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 हजुर। होइन यस्तो जसको जो जुन बाटोमा हिँड्छ, जसको जे चाहना हुन्छ त्यो पुरा हुन्छ होइन।
तपाईँको चाहना चाहिँ के थियो कि थिएन चाहना?
होइन मेरो चाहना के थियो भने मेरो पारिवारिक हिसाबमा मैले चाहिँ नि मेरो बुवा आमा दाजुभाइ श्रीमती छोराहरूलाई बिर्सिनु हुँदैन, उनीहरूको जिम्मेवारी म प्रति छ। हिजो उहाँहरूले मलाई कति दुःख गरेर पठाउनु भयो, म यहाँ आएको छु भने मैले पैसा कमाएर म नेपालमा जानुपर्छ र केही गर्नुपर्छ, मेरा बालबच्चाको लागि केही गर्नुपर्छ भन्ने नै मलाई चिन्ता थियो।
ए
त्यसकारण चाहिँ नि म त्यो मोज मस्तीतिर चाहिँ लागिनँ। त्यसकारण न होइन त्यो बाटोमा लाग्ने मान्छे त तपाईँको होइन, सत्य कुरा हो।
मुखले मात्रै त भन्नु भएन नि, छातीमा हात हालेर बताइदिनुहोस् है आज। तर किन भन्दाखेरि मैले नभएको पनि हुनसक्छ, किन भन्दा तपाईँको प्रगति जसरी तपाईँले गर्नुभएको छ होइन, यदि तपाईँ त्यस्तो ठाउँमै लाग्नु, गलत कुबाटोमा लाग्नु भएको हुन्थ्यो भने आज यो अवस्थामा हुनुहुन्न थियो तपाईँ होइन?
हजुर हजुर हजुर। यो हुँदैन नि, यो अवस्थामा आइपुग्न सकिँदैन त्यो।
हो।
होइन मेरै कति इक्जाम्पलहरू छन्, मसँगै गएको एउटै फ्लाइटमा, एउटै भिसामा, एउटै कम्पनीमा होइन गएको साथीहरू आज धेरै पछाडि छन् त। कतिपय साथीहरूले प्रगति,
दुःख लाग्दैन त्यहाँ सँगै आफूसँगै काम गरेको साथी अहिलेसम्म पनि केही गर्न नसक्दाखेरि आफू नेपाल आएर होइन
दुःख लाग्छ, दुःख लाग्छ होइन। त्यतिखेर सुरुमा हेर्दा ऊ एकदम एडिडासका चाहिँ नि लुगाहरू लाउने, जुत्ता लाउने होइन, हाई फेसनेबल, अनि आइप्याड किन्ने होइन, एप्पलका फोन आइफोनहरू किन्ने, मोजमस्ती गर्ने।
फेसनेबल।
त्यतिखेर आफू चाहिँ अलिकति घुम्चेर होइन सस्तो मोबाइल चलाएर सस्तो खर्च गरेर हिँड्ने, त्यतिखेर दुःख लाग्थ्यो। अहिले चाहिँ खुसी लाग्छ।
तपाईँले त्यहाँ हुँदाखेरि चाहिँ फेसन लेभल गर्नु भएन, दुःख मात्रै गर्नुभयो, यता आएर चाहिँ बरु
गरिएन, दुःख गरियो तर उता उता काम चलाऊ होइन, जस्तै सस्तो मोबाइल चलाउने होइन। अब कतिपय साथीहरू चाहिँ नि बजारमा नयाँ फोन आयो किनिहाल्ने, नयाँ आइप्याड आयो किनिहाल्ने होइन, नयाँ जुत्ता आउने नहुने एडिडासका नाइकका होइन किनिहाल्ने।
नयाँ कोही केटी आउने नहुने, नयाँ केटीहरू कोही आयो भने कुरा गर्न थालिहाल्ने होइन,
अब नयाँ केटी साथीहरू यसो फ्रेन्ड कहीँ जोडियो भने कुरा गर्न थालिहाल्ने होइन। त्यसो
पैसा सकिएको थाहा नै नहुने उहाँहरूलाई होइन।
अनि त्यतातिर लागेपछि त तपाईँको के नै हुन्छ र, त्यहाँको पैसा त्यहीँ सकिहाल्छ।
हो त।
हो, त्यसो गर्ने साथीहरू त अहिले पनि उहीँ हुनुहुन्छ। अहिले उहाँहरूलाई पश्चाताप भएको छ यता नेपालमा।
ल हुन्छ, अब हामीलाई समय पनि ढिलो भयो होइन, हामी जान्छौँ पनि है।
हजुर हजुर हजुर।
अब हामी जाउँ कि तपाईँले तलसम्म छोडिदिनुहुन्छ के छ त?
होइन यसो चिया खाउँ होइन, अब बसौँ।
चिया खाऊँ र?
हजुर
हुन्छ दर्शकबिन, हामी चिया खान लागिरहेका छौँ अब यतिखेर र एकछिनमा हामीले भिडियो देखाउनेछौँ अरू बाँकी
हजुर।